सरसफाई कार्यमा प्रयोग हुने आवश्यक सवारी साधन तथा उपकरणको पर्याप्त व्यवस्था गरिनेछ। काठमाडौँ महानगरपालिकाले आवश्यक पर्ने सवारी साधन खरिद गरी विद्युतीय सवारी साधन खरिद गर्ने नीति लिइनेछ। सार्वजनिक स्थानहरूमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगलाई तथा बेचबिखनलाई पूर्ण रूपमा रोक लगाइनेछ। संस्थागत विकास तथा सुशासन सम्बन्धी कार्यनीति। संविधान तह स्थानीय तहको अधिकार क्षेत्रभित्र रहेका अधिकारहरूको प्रचलन गर्न विशेष पहल गरिनेछ। मालपोत तथा नापी सम्बन्धी कार्यलाई महानगरपालिका मातहतमा ल्याउन आवश्यक समन्वय सहितका नीतिगत प्रबन्ध गरिनेछ। काठमाडौँ महानगरपालिकाको हालको सङ्गठन संरचनालाई पुनरावलोकन गरी महानगरपालिकाबाट प्रवाह गरिने सेवालाई प्रभावकारी बनाइनेछ। महानगरपालिकाको निर्णय प्रक्रियालाई पारदर्शी, सहज, सूचना प्रविधि मैत्री, सेवाग्राही मैत्री, कुशल एवं प्रभावकारी बनाइनेछ। महानगरपालिकाको आवश्यक सेवाहरू परिभाषित गरी सेवा प्रवाहलाई 16 घण्टासम्म सञ्चालन गरिनेछ। महानगरपालिका अन्तर्गतका कार्यालयका सबै सेवा प्रवाह बिन्दुहरूमा वान स्टप सर्भिस सेन्टर स्थापना गरी क्रमिक रूपमा सञ्चालनमा ल्याइनेछ। सङ्घ तथा प्रदेशबाट प्राप्त हुने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम महानगरपालिकाको पूर्व सहमति एवं समन्वय बिना छनौट भएका योजना तथा कार्यक्रम कार्यान्वयन नगरिने व्यवस्था गरिनेछ। सेवा केन्द्रका रूपमा सेवा प्रवाह गरिरहेका वडा कार्यालयहरूको काम कारबाहीहरूलाई थप प्रभावकारी र अधिकार सम्पन्न बनाउन थप कर्मचारी, भौतिक पूर्वाधार तथा आवश्यक स्रोत साधनको व्यवस्था मिलाइनेछ। महानगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीका लागि स्वदेशी तथा विदेशी विषयगत क्षेत्रगत सेवाकालीन पुनर्ताजगी तालिम, अध्ययन, अवलोकन, भ्रमण तथा मनोरञ्जनात्मक माध्यमबाट क्षमता अभिवृद्धि गरी संस्थागत कार्य सम्पादनलाई सुधारमा ल्याइनेछ। महानगरमा कार्यरत कर्मचारीहरूका लागि सुनौलो अवकाश योजना कार्यक्रम सञ्चालन गरिनेछ। महानगर क्षेत्रभित्रका युवा जनशक्तिलाई श्रम बैङ्कमा आबद्ध गराई सिप विकास तथा क्षमता विकास तालिम तथा रोजगारीका अवसरहरू उपलब्ध गराइनेछ। राजस्व तथा वित्त व्यवस्थापन सम्बन्धी कार्यनीति। महानगरभित्र रहेका व्यापार व्यवसायहरूको विस्तृत विवरणसहितका अनलाइन डाइरेक्टरी तयार गरी कारोबार पारदर्शिताका लागि उदारो रेटिङ प्रणाली तथा उदारो सूचना केन्द्र सञ्चालनमा ल्याइनेछ। करको दरमा सामयिक पुनरावलोकन गरी तथा दायरामा फराकिलो बनाई राजस्व परिचालनमा थप प्रभावकारिता ल्याइनेछ। आवश्यकता अनुसार अनुगमन तथा सङ्कलन गर्नका लागि टोली गठन गरी परिचालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साथै अग्रिम कर तिर्न सक्ने प्रबन्ध मिलाइनेछ। सहरी यातायात सम्बन्धी कार्यनीति। महानगर क्षेत्रभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनहरूमा अनिवार्य रूपमा जीपीएस जडान गरी एप मार्फत आबद्ध गरिनेछ। इन्टेलिजेन्ट ट्राफिक सिग्नल, उचित ट्राफिक व्यवस्थापन, वैज्ञानिक ढङ्गमा वान वे निर्धारण, उपयुक्त क्षेत्रको पहिचान गरी नो भेहिकल जोन सम्बन्धी व्यवस्थापन गरी नियमअनुसार सुधार ल्याइनेछ। काठमाडौँको सहरी यातायातको विकासका लागि नेपाल सरकारसँग सहकार्य गरी EBRT flyover को सम्भाव्यता अध्ययन गरी एक वर्षभित्र ठोस प्रस्ताव पेश गरिनेछ। विद्युतीय सार्वजनिक यातायातलाई प्रवर्धन गर्ने र उपत्यकाभित्र रात्रिकालीन सार्वजनिक सवारी साधन सञ्चालन गर्ने आवश्यक समन्वय एवं प्रवर्धन गरिनेछ। जेब्रा क्रसिङको सङ्केत चिन्ह भएको स्थानबाट मात्र पैदल यात्रीको बाटो काट्न सहजीकरण गरिनेछ। सडकमा वारपार गर्न सवारी साधनको भन्दा पैदल यात्रीको अग्राधिकारलाई कायम गर्ने यातायात संस्कृतिको विकास गरिनेछ। सङ्घीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणलाई क्रियाशील गराई यातायात व्यवस्थापन अपेक्षित सुधार ल्याइनेछ। कानुन तथा मानव अधिकार सम्बन्धी कार्यनीति। मानव अधिकार र सामाजिक न्यायका सिद्धान्तलाई अवलम्बन गर्दै न्याय सम्पादनलाई थप सरल, सहज, अनुमानयोग्य र पहुँचयोग्य बनाउन सूचना प्रविधिको प्रयोग गरिनेछ। महानगरवासीका लागि न्याय तथा कानुनी परामर्शका लागि स्वर्णिम योजनाका रूपमा न्याय चौतारी सञ्चालनमा ल्याइनेछ। कानुनी सचेतना, राय तथा परामर्श, मेलमिलापको प्रवर्धन, मेलमिलापलाई प्राथमिकीकरण र समग्र न्याय प्रणालीको दायरा बढाउने गरी यो योजना सञ्चालन गरिनेछ। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित न्यायिका समिति प्रथम राष्ट्रिय सम्मेलनबाट स्थानीय न्यायिक समिति प्रथम राष्ट्रिय सम्मेलनबाट स्थानीय विवादको न्यायोचित समाधान गर्न तथा न्याय सम्पादन काम कारबाहीलाई अझ प्रभावकारी बनाउने उद्देश्यले सम्मेलनबाट जारी गरिएको न्यायिक समिति काठमाडौँ घोषणा 2079लाई कार्यान्वयनमा ल्याउन आवश्यक पहल गरिनेछ। महिलालाई लैङ्गिक भेदभावविहीन समान वंशीय हक, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गर्न, लैङ्गिकताका आधारमा हुने हिंसा नियन्त्रण गर्न, महिलाका बहुपक्षीय अधिकार तथा मानव अधिकारका समग्र विषयमा प्रबन्ध गर्ने कार्यक्रमहरू सञ्चालन गर्न वडा महिला सञ्जाललाई थप सशक्त र प्रभावकारी बनाइनेछ। महानगरपालिका केन्द्रीय कार्यालय तथा वडा कार्यालयहरूमा प्रारम्भ भएका निशुल्क कानुनी सेवालाई निरन्तरता दिइनेछ। काठमाडौँ महानगरपालिकालाई प्राप्त संवैधानिक तथा कानुनी अधिकारको प्रचलन गर्न तथा नगरसभाबाट स्वीकृत नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि आवश्यक नयाँ कानुनको तर्जुमा विद्यमान कानुनको पुनरावलोकन गरी संशोधन गरिनेछ। कृषि तथा पशुपक्षी सम्बन्धी कार्यनीति। महानगरवासीलाई अर्ग्यानिक तरकारी, फलफुल, माछा मासु तथा अन्य खाद्यवस्तुको सहज उपलब्धताको लागि प्रबन्ध गर्न अन्य स्थानीय तहहरूसँग सम्झौता गरी कृषकहरूलाई प्रोत्साहन हुने तथा कृषि उपजको बिक्री वितरण तथा भण्डारण गर्ने संस्थागत प्रणालीको विकास गरिनेछ। यसका लागि आवश्यक सहजीकरण महानगरपालिकाले गर्ने गरी एग्रोपुलिङ स्वर्णिम योजना सञ्चालनमा ल्याइनेछ। खाद्य पदार्थको गुणस्तर सुनिश्चितताका लागि महानगर क्षेत्रभित्र आफ्नै कृषि खाद्य भेटेनरी परीक्षण प्रयोगशाला स्थापना गरी अनुगमन, निरीक्षण तथा परीक्षण कार्यलाई प्रभावकारी बनाइनेछ। अनलाइन प्लेटफर्म मार्फत मेट्रो मार्ट स्वर्णिम योजना मार्फत उपभोक्ता तहसम्म सामानहरू पुर्याउने संयन्त्र विकास गरिनेछ। काठमाडौँको रैथाने बाली पहिचान, संरक्षण तथा विस्तार गरिनेछ। करेसा बारी, कौशी खेती, भर्टिकल गार्डन तथा माटो बिनाको खेतीलाई प्रवर्धन तथा प्रोत्साहन गरिनेछ। घरबाट निस्किने फोहोरलाई मल बनाउन अर्ग्यानिक उत्पादनमा जोड दिइनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रमा भित्रिने खाद्य वस्तुको गुणस्तर परीक्षणको व्यवस्था मिलाइनेछ। अनलाइन पोर्टलको विकास गरी उपभोक्तालाई सहज ढङ्गबाट कृषि उपजप्रतिको प्रबन्ध गरिनेछ। पशुपालनलाई व्यवस्थित गर्न पशुपन्छीय व्यवसायको अभिलेखीकरण तथा नियमन गर्न पशु दर्ता प्रणाली कार्यान्वयन ल्याइनेछ। पशुपालनका लागि अनिवार्य अनुमति पत्र लिनुपर्ने व्यवस्था गरिनेछ। सामुदायिक कुकुर र बिरालोको बन्ध्याकरण गर्ने र खोप लगाउने, घाइते र बिरामी पशुपन्छीको उपचार गर्ने तथा मृत जनावरको अन्तिम संस्कार गर्ने कार्यको उचित व्यवस्थापन गरिनेछ। बाँदर व्यवस्थापनलाई उपयुक्त उपाय खोजी गरी अवलम्बन गरिनेछ। सामाजिक विकास सम्बन्धी कार्यनीति। सहरी गरिबको पहिचान गरी उनीहरूका लागि सिप विकास तथा आयमूलक तालिम कार्यक्रम सञ्चालन मार्फत उत्पादनशील रोजगारीको अवसर सिर्जना गरिनेछ। समतासहितको समानता तथा सामाजिक समावेशीकरण प्रत्याभूतिको लागि लैङ्गिक तथा सामाजिक विभेदीकरणलाई अन्त्य गर्न निजी क्षेत्र तथा गैर सरकारी संस्थाहरूसँग समेत सहकार्य गरिनेछ। महानगरवासीको सुख दुःखको अवस्थामा साथी महानगर स्वर्णिम योजनाका कार्यक्रम सञ्चालन गरिनेछ। महानगरवासीहरूमा महानगरप्रतिको भावनात्मक सम्बन्ध विस्तारका लागि महानगर सोसियल साइट सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक तथा एकल व्यक्तिहरूका लागि उपत्यका भ्रमण कार्यक्रम, जन्मदिन तथा चाडपर्वहरूमा शुभकामना सन्देश, अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष कार्यक्रम, न्यून आय भएका तथा असहाय वर्गका परिवारलाई जन्म, मृत्यु र चाडपर्वमा सहयोग केन्द्रित कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। ज्येष्ठ नागरिकलाई सक्रिय जीवन बिताउन अभिप्रेरित गर्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गरी सामाजिक विज्ञानको रूपमा विकास गरिनेछ। ज्येष्ठ नागरिकमा रहेका ज्ञान, अनुभव र क्षमता, सिप हस्तान्तरण गरिनेछ।